चाहिँ पुरातनवादी
काङ्ग्रेस राइट विङ पुरातनपन्थी हुन्, त्योभन्दा नि right wing, extreme right wing, काम नलाग्ने हिन्दूवादी राप्रपा हो।
अनि राप्रपा
राजतन्त्रको मरेको सिनो बोकेर हिँड्दैछ,
राप्रपालाई चाहिँ सिनो बोकेर हिँड्ने भन्ने भने चाहिँ उहाँसँग राजनीतिक कल्चर पनि छैन र वैचारिक रूपमा उहाँलाई केही पनि थाहा छैन।
वैचारिक सिनो बोकेर
हेर्नुहोस्, म केही पनि नजानेको मान्छे हो। व्यवहारिक रूपमा राजनीतिक रूपमा भनेको सिनो भन्ने उहाँलाई कहाँको अधिकार आयो? को हो उहाँ?
सरको पनि फ्याच आइहाल्यो कि जनजातिहरू कहिले पनि एकजुट हुन सक्दैन, यी नाक थेप्चे, यी चाहिँ नि जङ्गली, यी चाहिँ नि तल्लो स्तरका, यी दलित जनजाति शूद्र कहिले कहिले एकजुट हुन सक्दैन।
होइन, तल्लो स्तर मैले भनेको छैन, मैले त्यो मैले भनेको छैन। त्यो फेरि त्यो मैले अपमान गरेको छैन जनजातिलाई, म अपमान गर्दिनँ।
त्यो हेर्नुहोस्, होइन म भन्दैछु सर, भन्दैछु, एकजुट त बाहुन क्षेत्र नि कहाँ हुन सकेको छ र छन त होइन, स्वार्थमा त सबै हिँडेका छन्।
हजुर
तर मलाई लाग्छ कि यसपटक नजानिदो तरिकाले सशक्त धक्का दिएर इलामका जग्गा जनताले हामी सबै पहिचानवादी, यो चाहिँ ब्राह्मणवाद विरोधी शक्तिहरूलाई चाहिँ नि ठुलो उत्साह दिनेछन्। जसरी पूर्वबाट घाम पहिला सुरु लाग्छ नि, लाग्दै आउँछ, त्यो घाम चाहिँ नि यो चुनावले पनि हामीलाई नयाँ उज्यालो दिने हामी कुरामा ढुक्क छु। गणतन्त्रमा वंशवादलाई प्रश्रय दिनु भएन, सुभाष नेम्बाङको छोरालाई सपोर्ट गर्ने कुरो भएन। यसै पनि भलै मेरो छोरा चाहिँ उहाँ पनि अहिले अस्ट्रेलियामा छ मेरो छोरा, उहाँ नि अस्ट्रेलिया पढेर आउनुभएको, खासै यहाँको भूमिमा राजनीति बुझेको मान्छे हुँदै होइनन्।
एमालेको उम्मेदवार कमजोर देख्नुहुन्छ?
एमालेको उम्मेदवार कमजोर हुनुहुन्छ। अनि त्यो हजुर, अनि रास्वपाको त छैन, रास्वपाको त काण्डै काण्ड भन्ने तपाईँले बुझिहाल्नुभयो।
उमेर कम, परिपक्वता छैन।
माओवादीको त खासै अस्तित्वै हजुर रास्वपामा के छैन त, कुन चाहिँ भनौँ मैले।
रास्वपामा के काण्ड देख्नुभयो तपाईँले? रास्वपामा
सुभाष नेम्बाङ भलै एमालेमा निकै ठुलो पदमा पुग्नु भएको थियो, तर पनि उहाँले चाहिँ इलामे जनतालाई कुन चाहिँ उधुम विकास गरेर देखाउनु भयो त, त्यो पनि छैन नि त।
त्यसकारण सुहाङ नेम्बाङको अहिलेको चर्चा के केही देख्नुहुन्न?
म केही पनि देख्दिनँ। त्यस्तै गरी अब काङ्ग्रेस त दक्षिणपन्थी भयो, राप्रपा त झनै
काङ्ग्रेसलाई कसरी तपाईँले दक्षिणपन्थी देख्नुभयो?
कन्जर्भेटिभ राइट विङ पार्टी हो, त्योभन्दा नि राइट विङ अझ राप्रपा हो। राप्रपा भने त त्यो फ्याँकिसकेको सिनोलाई बोकेर हिँड्ने, अब लिम्बूले बोक्यो भन्दैमा उता विभीषण हुन्।
काङ्ग्रेस के भन्नु पऱ्यो?
हजुर, काङ्ग्रेस राइट विङ पुरातनपन्थी हुन्, त्योभन्दा नि right wing, extreme right wing, काम नलाग्ने हिन्दूवादी राप्रपा हो।
काङ्ग्रेस चाहिँ पुरातनवादी अनि राप्रपा सिनो पनि भन्नुभयो होइन तपाईँले?
सिनो र राजतन्त्रको मरेको सिनो बोकेर हिँड्दैछ।
तपाईँ फेरि स्वतन्त्र भन्ने अलि समाजशास्त्रको कुरा गर्नुहुन्छ, कसैलाई सिनो भन्नुहुन्छ, कसैलाई पुरातनवादी भन्नुहुन्छ, जबकि नेपालको इतिहासमा त कङ्ग्रेस जस्तो हो प्रजातान्त्रिक पार्टी कुनै छ अर्को?
छैन, अहिले पहिला थियो, विरासत हो, तर त्यो आफैमा प्रजातन्त्र
अलिकति म बोलिहाल्नु बिचमा, तपाईँ बोल्दै गर्दाखेरि मित्रजी विदेशबाट आउनु भएको छ है, उहाँलाई नेपालको राजनीति त्यति थाहा छैन, के हो सिनो के हो भन्ने कुरा उहाँले बुझ्नु भएको छैन।
ल प्लिज। हजुर,
राप्रपाको उहाँलाई इतिहासै थाहा छैन। र एउटा कुरा के बुझ्नुहोस् भने राप्रपा भन्ने कुरा उहाँले नेपालको पोलिटिकल सिनारीमा उहाँलाई धेरै अनभिज्ञ हुनुहुन्छ।
के थाहा नहुनु, त्यो छोटो इतिहास छ।
उहाँ अहिले के अरे केही नयाँ चाहिँ बाहिर विदेश बसेर के अरे 2-4 वर्ष बसेर या केही भइहाल्छ कि भनेर उहाँ आउनु भएको छ। कुनै राजनीतिक दलको विश्लेषणै उहाँलाई थाहा छैन बिचरा भन्छु उहाँलाई। राप्रपालाई चाहिँ सिनो बोकेर हिँड्ने भन्ने भने चाहिँ उहाँसँग राजनीतिक कल्चर पनि छैन र वैचारिक रूपमा उहाँलाई केही पनि थाहा छैन।
वैचारिक सिनो बोकेर
हेर्नुहोस्, म केही पनि नजानेको मान्छे हो, यति कुरा भनिदिन्छु। किनभने कसै मेरो पढेर हुँदैन राजनीति पढ्नु र मेरो एउटा कुरो चन्द्रले सुन्नुहोस्, मेरो बेलायत होइन अमेरिका जहाँसुकै पढ्ने र पढ्ने भनेको दुईवटा कुरा हुन्छ।
केही नजाने त कसरी भन्ने? अस्ट्रेलियाबाट विद्यावारिधि गरेको मान्छेलाई, बेलायत पढेर आएको मान्छेलाई
हेर्नुहोस्, व्यवहारिक रूपमा राजनीतिक रूपमा भनेको सिनो भन्ने उहाँलाई कहाँको अधिकार आयो? को हो उहाँ? उहाँले त्यो संहिताको बारेमा कति अध्ययन गरेर कति के के लिएर आउनु भएको छ मलाई थाहा छैन।
त्यो पनि जानु होला अहिले।
के के जिम्मेवारी लिएर यो संहिता गर्नको लागि के के कहाँ कहाँबाट परिचालित भएर आउनु भएको छ म जान्दिनँ। तर एक नम्बर कोशी प्रदेशदेखि तपाईँको मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशमा एउटा प्रदेश चाहिँ सफल छ भनेर तपाईँ मलाई प्रमाणित गर्नुहोस्, यहाँ तपाईँ अगाडि कान काटेर हिँडिदिन्छु। नेतालाई मात्रै गाली गर्ने मान्छे जो हामी मतदाता छौँ नि, त्यसको परीक्षा 15 गते हुँदैछ।
हजुर, होइन ठिक छ
15 गते किन हुँदैछ भन्नुहुन्छ भने अब पनि नेतालाई गाली गर्छन्, नेताले गरेनन्, यिनै दलले मात्रै गरेनन् भनेर तिनै दललाई भोट हाल्यो भने जनता मतदाता पनि दोषी हुन्, ती पनि फाटा हुने।
हजुर। ल म
हेर्नुहोस्, तपाईँ एकछिन बोल्नुहोस् त, किन म तपाईँलाई भन्न चाहन्छु, जो लामो होइन, तपाईँले
अलि लामो भयो नि त, व्याख्या लामो भयो।
सर्टमा
जुन तरिकाले राप्रपालाई चाहिँ के अरे चाहिँ नेपालमा सुन्नुहोस्, नेपालमा राज संस्थाले राजावादीले सुन्नुहोस्,
म प्रस्ताउँछु, म प्रस्ताउँछु, म प्रस्ताउँछु भने
राजाले देशमा के बेचेको थियो? राजा हुँदा विकास निर्माणमा के अवरोध भएको थियो?
ल पढ्नु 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 पढ्नु, ल म भन्छु,
तपाईँले सिनो भन्ने कहाँबाट तपाईँलाई अधिकार आयो?
म भन्छु, ल ल
कहाँबाट हिम्मत आयो तपाईँलाई? यस्ता फटा कुरा गर्नु हुँदैन तपाईँको, आएर हेर्नुहोस्,
तपाईँले राप्रपालाई चाहिँ सिनो जस्तो
त्यो यस्तो फटा कुरा गर्न
यस्तो यस्तो यस्तो
अलिकति अलिक
पाउनुहुन्न तपाईँले।
यस्तो यस्तो लो
पोलिटिकल कल्चरभन्दा अलिक तल डाउन
यो पोलिटिकल कल्चर अलिक देखाउनु तपाईँ नजान्ने मान्छे, यो नेपालको पोलिटिक्सबाट तपाईँलाई केही पनि थाहा छैन।
यस्तो यस्तो भयो सर। सिनो यो उहाँ जस्तो अब कथित उच्च जातले म जस्तोलाई जान्ने पढे लेखेको त देख्दै देख्दैन, त्यहाँ आफ्नो गल्ती छैन।
हेर्नुहोस्, यस्ता कुरा नगर्नुहोस्, जातको कुरै नगरौँ यहाँ, यो जातपातको कुरा छैन यहाँ, जातपातको कुरा हुँदैन यहाँ,
अहिले हामी चुनावको कुरा गर्छौँ, चुनावको कुरा।
पढ्नुहोस्, यो के सिनो पढ्नु न, सिनो कुन अर्थमा भने राजतन्त्र भन्ने चिज मरिसक्यो, त्यही बोकेर हिँडेपछि सिनो भएन वैचारिक रूपमा।
यहाँ चुनावमा जातपातको कुरै छैन यहाँ। हेर्नुहोस्,
क्या ब्याग गियर हानेर पहिलाको राजा फर्काएपछि स्वर्ग हुन्छ भन्ने कुरा चाहिँ नि गलत हो। स्वर्ग बनाउने भए 250 वर्षमा बनाइसक्थे।
हामीलाई जति हो तपाईँले दिएको भोट भनेको संहिता विरोधीको भोट हो भनेर हामीले मागिरहेको छौँ। संहिताको विरोधी, संहिता खारेज गर्नुपर्छ, हिन्दू राष्ट्र चाहिन्छ।
संवैधानिक राजतन्त्र चाहिन्छ भन्ने भोट हो त्यो भनेर हामीले मागिरहेछौँ।
यो एजेन्डा लिएर हामी इलाम 2मा छौँ।
इलाममा हामी गइरहेछौँ, घर घरमा गइरहेछौँ।
बाबा, उहाँको एजेन्डालाई इलाम 2ले किन आपत्तिजनक?
त्यसमा मेरो घोर त्यो एजेन्डा त घोर आपत्तिजनक के। किनकि म स्वतन्त्र मान्छेलाई मतलब हामी दलितहरूलाई विशेष गरी शूद्रको रूपमा घोषित गर्ने र एकदम चाहिँ नि गैर नागरिकभन्दा विदेशी नागरिकलाई भन्दा नि तल्लो स्तरमा चाहिँ छिछि दूर दूर गर्ने के हो त?
तपाईँ स्वतन्त्र मान्छे किन आपत्तिजनक?
हिन्दूवाद हो। त्यो हिन्दूवाद अझै पुगेन, यिनीहरूलाई पेल्न अझै पुगेन भनेर कस्तो खालको हिन्दू समाज चाहिएको हो फेरि?
तपाईँले अहिले मैले राप्रपाले जित्छ भने म प्रतिस्पर्धामा राप्रपा चारवटा पार्टीसँग आउँछ भने मैले तपाईँलाई इमान्दारसाथ कुरा गरिरहेको छु। र यतिको कुरा अहिले म भन्न सक्दिनँ।
तर आकलन चाहिँ यति जति मत हाम्रो आउँछ भन्ने भन्न सक्यो भने अझ त्यो राम्रो हुन्थ्यो।
अब तपाईँले मलाई कति गते बोलाउनुहोस् भने तपाईँले 13 गते बोलाउनु म भनिदिन्छु। फेरि राजाको छोरो जन्मिने बित्तिकै राजा हुँदैन भनेर चाहिँ राज संस्था हुँदैन भनेर आन्दोलन गरेर विद्रोह गरेर राज संस्थालाई फाल्ने पाखा लाउने काम गरियो। त्यही पार्टीले आफ्नो सन्तानै फेरि उम्मेदवार बनाइरहेछ। अब भोटको धेरै परिवर्तन हुन्छ, त्यही भएर अहिले आकलन गर्न सकिँदैन।
यसपटकको इलाम 2को उपनिर्वाचनमा परम्परागत पुराना पार्टीभन्दा रास्वपा र राप्रपालाई मत बढी आउँदैछ, त्यसमा चाहिँ तपाईँ ढुक्क।
आउँछ एकदम 100% त्यसमा।
त्यहाँको जनताले यसपटक मुढामा बसेर कुर्सी ढाल्नेवाला छन् कि मुढामा बसेर। अब किन त भन्दाखेरि, किन पनि भन्दाखेरि अब हर्क साम्पाङ जस्तो मान्छेले पनि मोरल सपोर्ट दिइरहेछन्, सबै सपोर्ट दिइरहेछन्। पहिचानवादीले जित्ने, थेगिम सरले जित्ने बलियो आधार भनेको के हो भने नो कोशी मुभमेन्ट। भलै अहिले त्यति धेरै समाचारमा फ्रन्ट पेजमा नहोला, तर त्यो मरेको रहेनछ क्या म गएर हेर्दा।